2074 साल फागुनको 10 गते तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले एउटा अन्तर्वार्ता दिन्छन् बीबीसीलाई र त्यो अन्तर्वार्ताको क्रममा उनी के भन्छन् त, हाम्रो ब्याङ्किङ च्यानलको पैसा अनुत्पादक क्षेत्रहरूमा धेरै गयो र त्यही क्रममा उनी सेयर बजारलाई पनि जोड्छन् उदाहरणको क्रममा। र त्यो कुराले अर्थमन्त्रीले सेयर बजारलाई अनुत्पादक क्षेत्र भने भन्ने व्यापक हल्लाखल्ला हुन्छ र त्यसले सेयर बजारमा गिरावट ल्याउँछ। दर्शकवृन्द, बजारको चिरफारको एउटा प्रिमियम प्रोडक्ट छ, त्यो हो चिरफार प्रिमियम न्युज लेटर। यो न्युज लेटर तपाईँको हातमा शनिबार आइपुग्छ र मङ्गलबारको दिन जसरी तपाईँले अहिले भिडियो हेर्नु भएको छ त्यसरी हामी लाइभ वेबिनार गर्छौँ र त्यो वेबिनारमा तपाईँले प्रश्नहरू पनि सोध्न पाउनुहुन्छ। मार्केटको अवस्था कस्तो छ अहिले, अब कस्तो हुन सक्ला, विभिन्न सेक्टरहरू, स्टकहरू, बजारलाई चाहिँ कसरी हेर्ने त, विभिन्न घटनाहरू, त्यसको बारेमा हामी विश्लेषण, अनुसन्धान विश्लेषण गर्ने गर्दछौँ हाम्रो यो न्युज लेटरमा। अहिले दसैँको अवसरमा हामीले यसमा चाहिँ स्पेसल डिस्काउन्ट अफरहरू पनि लिएर आएका छौँ। यदि तपाईँ सदस्य बन्न चाहनुहुन्छ यो न्युज लेटरको भनेदेखि चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा हामी एउटा वाट्सएप नम्बर, एउटा लिङ्क राखिदिन्छौँ। त्यसमा क्लिक गर्ने बित्तिकै तपाईँ वाट्सएपमा ठ्याक्कै जानुहुन्छ र त्यसमा तपाईँले न्युज लेटर भनेर टाइप गर्ने बित्तिकै तपाईँले सबै डिटेल्स पाउनुहुन्छ र जुन नम्बर वाट्सएप नम्बर छ त्यसमा तपाईँले कल गरेर पनि फर्दर बुझ्न सक्नुहुन्छ। त्योभन्दा अगाडिदेखि नै यो 1890 को लेभल हो, त्यहाँदेखि नै सेयर बजार गिरावटकै क्रममा थियो, डाउन ट्रेन्डमा थियो। र मैले जुन अहिले भर्खरै भने यो 2074 को फागुन 10 गते यो बेलाको कुरा हो र त्यो दिन 1385को बिन्दुमा क्लोज भएको थियो नेप्से इन्डेक्स। त्यसपछि गिरावट आउन थाल्छ बजारमा र केही समयकै अन्तरालमा नेप्से सूचक आइपुग्छ 1100को आसपासमा। त्यसपछि फेरि केही बढेर माथि पनि पुग्छ, 1450तिर पनि पुग्छ अनि फेरि त्यही गिरावटकै क्रमको निरन्तरता। यो बिचमा लगानीकर्ताहरूको आक्रोश, असन्तुष्टि, बजार घटेको घटै छ, लगानीकर्ताहरू आन्दोलनमा उत्रिन्छन्। तिलक कोइराला र हरि ढकालले त आमरण अनसनकै घोषणा गर्छ र ठ्याक्कै त्यो आमरण अनसन घोषणा हुनुभन्दा केही समय अगाडि के हुन्छ त? यो हो 2075 सालको कुरा। 2075को मङ्सिर 20मा अर्थमन्त्रीले के निर्णय गर्छन् भने एउटा कार्यदल बनाउने, अब मुद्रा बजार र पुँजी बजारका समस्याहरूको पहिचान गर्ने र त्यसको समाधानका लागि चाहिँ सुझाव पेश गर्ने। र त्यो कार्यदल बन्छ नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर, तत्कालीन डेपुटी गभर्नर शिवराज श्रेष्ठको नेतृत्वमा। त्यो कार्यदलमा धितोपत्र बोर्डका अध्यक्ष, ब्याङ्कर सङ्घका अध्यक्ष, सेयर लगानीकर्ता सङ्घका प्रतिनिधिहरू र अर्थ मन्त्रालयका सहसचिव उत्तर कुमार खत्रीको सहभागिता रहन्छ। कार्यदलले पुसको 24 गते 58 बुँदे सुझाव समेटिएको प्रतिवेदन पनि बुझाउँछ। त्यो कार्यदल बन्दै गर्दाखेरि चाहिँ नेप्से सूचक कहाँ आइपुगेको थियो त? 1120को बिन्दुमा क्लोज भएको थियो र त्यसपछि बढ्न थाल्यो नेप्से सूचक, बजार बढ्न थाल्यो, बढेर 1200 भन्दा माथि पनि गयो। त्यसपछि फेरि त्यो कार्यदलले प्रतिवेदन बुझाउँदाखेरि चाहिँ नेप्से सूचक 1170को आसपासमा पनि आइसकेको थियो। केही गिरावट आउँछ बजारमा, गिरावट आइसकेपछि फेरि यही 1100को आसपासमा बजार आउँछ र त्यहाँबाट बजार बढ्न थाल्छ। बढ्दै बढ्दै गएर फेरि 1350सम्म पुग्छ, फेरि पनि घट्छ एकपटक। यो डेली चार्टमा छौँ हामी नेप्सेको। अनि त्यसपछि मात्रै यो 1674सम्म पुग्ने एउटा र्याली आउँछ बजारमा। यो कोभिडको बेलाको कुरा भयो, यो जुन गिरावट तपाईँले देखिरहनु भएको छ यो कोभिडको बेलाको गिरावट। त्यसपछिको यात्रा चाहिँ बजारको कहाँसम्मको यात्रा हुन्छ त? यो 3227सम्मको यात्रा हुन्छ बजारको। र जनार्दन शर्मा अर्थमन्त्री भएर आए र उनको पालामा के भयो त? बजार निकै गिरावट आएर 1800को आसपासमा पनि आयो। यिनले के गरे त? एउटा सुझाव समिति बनाए। त्यो सुझाव समितिमा धितोपत्र बोर्डका रूपेश केसी थिए र त्यसपछि नेपाल पुँजी बजार सङ्घकी अध्यक्ष राधा पोखरेल लगायत अरू पनि थिए। यो समितिले के गर्यो, प्रतिवेदन बनायो कि बनाएन, बुझायो कि बुझाएन, त्यो प्रतिवेदन कार्यान्वयन भयो कि भएन, के पनि थाहा छैन। र इन्ट्रेस्टिङ कुरा त अझै के छ भनेदेखि यो जुन 58 बुँदे सुझाव बुझायो यो कार्यदलले, यो समितिले, यसका पनि धेरै सुझावहरू कार्यान्वयन नै भएनन्।
जुन सुझावहरू राष्ट्र ब्याङ्कसँग सम्बन्धित थिए तत्कालै कार्यान्वयनमा गए। जस्तै त्यति बेला के थियो त, यो जुन जोखिम भार छ त्यो जोखिम भारलाई 150%बाट 100%मा झार्नुपर्ने भन्ने थियो एउटा, त्यो तत्कालै कार्यान्वयन गरिदियो राष्ट्र ब्याङ्कले। त्यसपछि सेयर धितो कर्जाको जुन मार्जिन छ अहिले 70% सम्म कर्जा दिन्छ नि, 180 दिनको एभरेज अथवा एलटिपी मध्ये जुन कम हुन्छ त्यसको 70%सम्म दिन्छ अहिले ब्याङ्कले, राष्ट्र ब्याङ्कले त्यो व्यवस्था गरिदिएको छ। त्यसलाई झारेर 50% बनाइएको थियो त्यो बेलामा। अब त्यसलाई बढाएर कि त 60 नभए 65 बनाइदिए पनि हुन्छ, 65% भन्ने यो समितिको सुझाव थियो, त्यो पनि राष्ट्र ब्याङ्कले तत्कालै कार्यान्वयन गरिदियो। जति पनि कुराहरू राष्ट्र ब्याङ्कसँग सम्बन्धित थिए फटाफट फटाफट कार्यान्वयन गर्दै गयो राष्ट्र ब्याङ्कले। धितोपत्र बोर्ड, अर्थ मन्त्रालय यिनीहरूलाई चाहिँ जस्तै गैर आवासीय नेपालीहरूलाई मजाले सहज रूपमा दोस्रो बजारमा कारोबार गर्न सक्ने त्यो खालको वातावरण बनाउने भन्ने कुरा त्यहाँ धितोपत्र बोर्ड र अर्थ मन्त्रालयको कार्यक्षेत्रमा पर्ने भनेर सुझाव दिइएको थियो, भएन काम। अनि जुन लगानी आउँछ गैर आवासीय नेपालीको, त्यसमा चाहिँ उनीहरूले जुन लाभांश पाउँछन् त्यसलाई चाहिँ उनीहरूले सहज रूपमा लैजान पाउने त्यो व्यवस्था पनि गरिदिनु भनेको थियो, त्यो पनि भएन, के पनि भएन। र कार्यदलकै कुरा गर्ने हो भने त प्रकाश शरण महतले पनि कार्यदल बनाउँछु भनेका थिए, खोइ के कार्यदल बनाए, के भयो, केही अत्तोपत्तो भएन। वर्षमान पुन अर्थमन्त्री भएर आए, उनले पनि के भने म कार्यदल बनाउँछु, पुँजी बजारको सुधारलाई के के गर्नुपर्छ सुधारका लागि त्यो सुझाव दिनलाई भने, उनले पनि कस्तो कार्यदल बनाए, त्यो कार्यदलले केही सुझाव दियो कि दिएन, त्यो कार्यान्वयन भयो कि भएन, त्यसको पनि कुनै अत्तोपत्तो छैन। एउटा चाहिँ थाहा छ, रामकुमारी झाँक्री त्यति बेला अर्थ समितिले पनि एउटा समिति बनायो। त्यो समिति चाहिँ के त भन्दाखेरि पुँजी बजार र मुद्रा बजार सम्बन्धी अध्ययन गर्ने समिति, र यो समितिले आफ्नो प्रतिवेदन पनि बुझायो। यो समितिले भारत, श्रीलङ्का, बङ्गलादेश त्यहाँका धितोपत्र बोर्डहरू र त्यहाँका स्टक एक्सचेन्जहरू तिनीहरूको पनि अध्ययन गर्यो, तिनीहरूले कसरी काम गर्दा रहेछन्, तिनीहरूको कानुन कस्तो रहेछ, त्यहाँ चाहिँ पुँजीगत लाभ कर, लाभांश कर सम्बन्धी कस्ता व्यवस्थाहरू रहेछन् त, ब्रोकरहरूको व्यवस्था के रहेछ त, यो सबै कुराको अध्ययन गर्यो यो समितिले र प्रतिवेदन बुझायो। र अब अहिले फेरि एउटा कार्यदल बनेको छ। भदौ 23 गते जेनजी आन्दोलनमा गोली चल्यो। गोली चल्यो भनेपछि सुरुमा त बजार बढिरहेको थियो, जब गोली चलेको समाचार फैलिन थाल्यो त्यसपछि बजारमा गिरावट आयो, 36 अङ्कले घटेर बजार बन्द भयो। त्यसपछि 10 दिनसम्म बजार खुलेन, एकैचोटि असोजको 2 गते बजार खुल्यो। बजार खुल्दै गर्दा अन्तरिम सरकार बनिसकेको थियो, रामेश्वर खनाल अर्थमन्त्री भएर आइसकेका थिए, फागुन 21 गते निर्वाचन गराउने भनेर सरकारले म्यान्डेट पनि पाइसकेको अवस्था थियो, एक किसिमको क्लियरिटी आइसकेको थियो। त्यसले काम गर्ला र विशेष गरी रामेश्वर खनाल जतिको विज्ञ अर्थमन्त्री भएर आउँदै गर्दाखेरि चाहिँ बजारले पोजिटिभ रेस्पोन्स गर्ला भन्ने धेरैको अनुमान थियो। त्यसको विपरीत बजार के भयो त, 6% को नेगेटिभ सर्किट लागेर घट्यो। नेप्से सूचक 2511मा आइपुग्यो। त्यसपछि असोजको 3 गते अर्थ मन्त्रालयले एउटा कार्यदल बनायो र यो कार्यदललाई 5 दिनको समय सीमा दिइएको छ। रूपेश केसी जो कायम मुकायम कार्यकारी निर्देशक हुन् धितोपत्र बोर्डका, उनको संयोजकत्वमा यो कार्यदल बनेको छ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कका शरण अधिकारी, नेप्सेका कामु निर्देशक निरञ्जन फुयाल, शरद निरौला अर्थ मन्त्रालयका यी व्यक्तित्वहरू चाहिँ यो कार्यदलमा छन्। र धितोपत्र बोर्ड र नेप्सेका जुन प्रतिनिधिहरू छन् यहाँ, उनीहरू एकदमै अनुभवी र मजाले बजारलाई बुझेका व्यक्तित्वहरू हुन्। र यसमा चाहिँ के भनिएको छ त भन्दाखेरि तत्काल आम लगानीकर्ताको मनोबल वृद्धिका लागि चाल्नुपर्ने प्रणालीगत तथा प्रक्रियागत सुधार, यसको लागि सुझाव पनि दिनु पर्यो र ठोस कार्यान्वयन कार्ययोजना पनि पेश गर्नु पर्यो, किनकि यिनीहरू नै हुन् त्यो योजनालाई त कार्यान्वयन गर्ने त यही धितोपत्र बोर्ड हो, यही नेप्से हो, यही राष्ट्र ब्याङ्क हो, यही अर्थ मन्त्रालय हो। त्यसैले यो कार्यदलले चाहिँ जुन सुझाव पेश गर्छ त्यो कार्यान्वयनमा पनि जान्छ भन्ने हामी आशा अपेक्षा गरौँ। र बजारका विषयमा विभिन्न विषयहरू जुन पछिल्ला समयमा लगानीकर्ताहरूको प्रश्न छ, चासोको जुन विषयहरू छन्, ती विषयहरूमा त हामी निरन्तर रूपमा सामग्रीहरू प्रस्तुत गरि नै रहेका छौँ। नेप्सेको इतिहासले के देखाइरहेछ त? आरएसआई 20 को लेभलमा आउँदै गर्दा कस्तो कस्तो अवस्थामा आएको थियो, त्यसपछि के भएको थियो, के बजारमा बटम लाग्ने सम्भावना हो त भन्ने विषयमा हामीले यो भिडियो प्रस्तुत गरेका थियौँ एक दिन अगाडि। त्यसपछि हामीले नेपाल इन्भेस्टर्स फोरमका अध्यक्षसँग पनि एउटा अन्तर्वार्ता गऱ्यौँ, तुलसीराम ढकालसँग। र सबैभन्दा महत्त्वको विषय यति बेला यो जुन बिमा क्षेत्रको कुरा छ, किनकि यो जेनजी आन्दोलनमा भएको क्षतिको बिमा क्षेत्रले ठुलो मूल्य चुकाउँदैछ।
के हो त वास्तविकता? पुनर्बिमा क्षेत्र र निर्जीवन बिमा क्षेत्र यिनीहरूको अवस्था अब कस्तो रहला? भूकम्पमा के भएको थियो? त्यो भूकम्पको बेलामा बिमा समितिका अध्यक्ष रहनुभएका प्रोफेसर डाक्टर फत्तबहादुर केसीसँग हामीले पोडकास्ट गरेका छौँ। यो हेर्नुभएको छैन भने अवश्य हेर्नुहोला, निकै नै इन्फर्मेटिभ छ यो। त्यसपछि बिमा दाबीको कुरा, अर्थमन्त्रीका कुरा, राष्ट्र ब्याङ्कका तयारीको कुरा, अब के होला सेयर बजार भन्ने कुरा हामीले प्रस्तुत गरेका छौँ। 3 दिन अगाडिको कुरा हो यो। 6 दिन अगाडि हामीले बङ्गलादेश र श्रीलङ्कामा के भएको थियो त, यो आन्दोलनपछि, यस्तै किसिमको आन्दोलनपछि त्यहाँको सेयर बजार कसरी अगाडि बढेको थियो त भन्ने कुरा प्रस्तुत गरेका थियौँ। विभिन्न अपडेटहरू हामी तपाईँहरूलाई दिइ नै रहेका छौँ। र अहिलेको समस्या भनेको एकदमै जिस्टमा भन्नुपर्दाखेरि आपूर्ति बढी छ, सप्लाई बढी छ, तर डिमान्ड छैन। मागलाई वृद्धि गराउनलाई के के गर्नुपर्छ त? जस्तै ब्याङ्क वित्तीय संस्थाहरूलाई सहज रूपमा सेयर कारोबार गर्ने वातावरण बनाउनु पर्ने होला। यो 25 करोडको जुन क्याप छ त्यसले मनोवैज्ञानिक रूपमा पनि लगानीकर्ताहरूलाई यो क्याप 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 भन्ने बनाएको छ, यो सेयर धितो कर्जाको व्यक्तिगत तर्फको, त्यसलाई पनि हटाइदिए हुन्छ होला। त्यसपछि अरू के के कुराले गर्दा माग बढ्छ त? नयाँ आइपिओ आउँछ, सप्लाई नै बढाउँछ, राइट सेयर आउँछ, सप्लाई नै बढाउँछ, जसरी हुन्छ सप्लाई नै बढ्ने, सप्लाई बढ्ने बाहेक बजारमा डिमान्ड बढ्ने किसिमको कुनै पनि नीतिगत व्यवस्थाहरू हुन सकेन। त्यसले गर्दा बजारको यो अवस्था आएको छ। अब के गर्ने त यो विषयमा? त्यसमा चाहिँ यो समितिले काम गर्छ भन्ने अपेक्षा गरौँ र त्यसको लागि चाहिँ यो समितिलाई सुझावहरू पनि दिन सकियो र यो पनि अपेक्षा गर्न सकियो कि अर्थमन्त्री यतिको तातिसकेपछि कार्यदल बनाएर ठ्याक्कै 5 दिनको मात्रै समय दिएर काम गर्न लगाइसकेपछि अब केही न केही पक्कै राम्रो हुन्छ भनेर पनि अपेक्षा गर्न सकियो। दर्शकवृन्द, कस्तो लाग्यो यहाँलाई आजको प्रस्तुति? कमेन्टमा लेख्नुहोला। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। तपाईँलाई चाहिँ के लाग्छ अब अर्थमन्त्री यतिको तातिसकेपछि अब के होला त? केही ठोस कुराहरू आउला नि त बजारमा? केही ठोस नीतिगत सुधार होला त? मजाले कमेन्टमा लेख्न सक्नुहुन्छ। र यो भिडियो तपाईँलाई राम्रो लाग्यो भनेदेखि आफ्नो फेसबुकमा यसलाई सेयर पनि गर्न सक्नुहुन्छ। भिडियोलाई अवश्य एउटा लाइक गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ भन्ने आशा राख्दै बजारको चिरफारको युनिट म बसन्त पाण्डे आजको विशेष प्रस्तुतिबाट बिदा चाहन्छु। नमस्कार। दर्शकवृन्द, बजारको चिरफारको एउटा प्रिमियम प्रोडक्ट छ, त्यो हो चिरफार प्रिमियम न्युज लेटर। यो न्युज लेटर तपाईँको हातमा शनिबार आइपुग्छ र मङ्गलबारको दिन जसरी तपाईँले अहिले भिडियो हेर्नु भएको छ त्यसरी हामी लाइभ वेबिनार गर्छौँ र त्यो वेबिनारमा तपाईँले प्रश्नहरू पनि सोध्न पाउनुहुन्छ। मार्केटको अवस्था कस्तो छ अहिले, अब कस्तो हुन सक्ला, विभिन्न सेक्टरहरू, स्टकहरू, बजारलाई चाहिँ कसरी हेर्ने त, विभिन्न घटनाहरू, त्यसको बारेमा हामी विश्लेषण, अनुसन्धान विश्लेषण गर्ने गर्दछौँ हाम्रो यो न्युज लेटरमा। अहिले दसैँको अवसरमा हामीले यसमा चाहिँ स्पेसल डिस्काउन्ट अफरहरू पनि लिएर आएका छौँ। यदि तपाईँ सदस्य बन्न चाहनुहुन्छ यो न्युज लेटरको भनेदेखि चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा हामी एउटा वाट्सएप नम्बर, एउटा लिङ्क राखिदिन्छौँ। त्यसमा क्लिक गर्ने बित्तिकै तपाईँ वाट्सएपमा ठ्याक्कै जानुहुन्छ र त्यसमा तपाईँले न्युज लेटर भनेर टाइप गर्ने बित्तिकै तपाईँले सबै डिटेल्स पाउनुहुन्छ र जुन नम्बर वाट्सएप नम्बर छ त्यसमा तपाईँले कल गरेर पनि फर्दर बुझ्न सक्नुहुन्छ।